वैदेशिक लगानी, पोर्टफोलियो र प्रत्यक्ष। Foreign investment, portfolio and direct. Foreign investment refers to the flow of capital from one country to another, aiming to generate returns or control a business entirely. एक देशबाट अर्को देशमा पुँजीको प्रवाह प्रतिफल उत्पन्न गर्न वा व्यापार संस्थालाई नियन्त्रण गर्ने लक्ष्य राख्दै गरिने। अब यो भन्न खोजेको एउटा देशबाट अर्को देशमा पुँजीको प्रवाह गरिने भयो। यसको उद्देश्य अथवा लक्ष्य के हुन्छ भने प्रतिफल उत्पन्न गर्ने अथवा व्यापार संस्थालाई नियन्त्रण गर्ने। It plays a significant role in economic development by bringing in capital, technology and jobs. भन्नाले आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने हो, पुँजी, प्रविधि र रोजगारी सिर्जना गरेको। There are two primary forms of foreign investment, foreign direct investment and foreign portfolio investment. दुई प्रकार छन्, एउटा प्रत्यक्ष विदेशी लगानी एफडिआई र विदेशी पोर्टफोलियो लगानी एफपिआई। अब foreign direct investment. Foreign direct investment refers to the investment made by a company or individual from one country into business interest located in another country. FDI typically involves ownership of a substantial stake, usually 10% or more, in a foreign business, giving the investor a significant degree of control over the company's operations. अब एफडिआईमा अर्को देशको कम्पनीको 10% हिस्सा ओगट्ने एउटा व्यक्ति अथवा कुनै संस्थाले बाह्य, त्यो चाहिँ बाहिर देशको हुनु पर्यो र उसले 10%भन्दा बढी ओगट्ने भयो। यसका प्रकारहरू ग्रिनफिल्ड इन्भेस्टमेन्ट, जसमा विदेशी मुलुकमा नयाँ संस्था अथवा एउटा उत्पादन फ्यासिलिटी अथवा प्रोडक्सन फ्यासिलिटी भनेर संस्था नै खोल्ने भयो व्यापारको लागि। अर्को हुन्छ मर्जर्स एन्ड एक्विजिसन्स। अब मर्जर र अधिग्रहण अथवा यो भइराखेको विदेशी कम्पनीसँग केही मर्ज गर्ने अथवा मिलाउने। त्यस्तै जोइन्ट भेन्चर्स, अब विदेशी कम्पनीसँग केही संयुक्त रूपमा उद्यमहरू सञ्चालन गर्ने। Reinvested earnings, profits earned from an overseas operation that are reinvested into the same foreign business. अब त्यो ठाउँमा फाइदा भयो, त्यो फाइदा भएको रकमलाई फेरि त्यही देशमा नै लगानी गर्ने। यसका प्रकारहरू, प्रकार भन्दा पनि यसका गुणहरू के छन् भने लङ टर्म इन्भेस्टमेन्ट, यो अलि लामो समयसम्म जाने भयो। यसमा अब हामी भौतिक संरचना नै देख्छौँ। र त्यस्तै कन्ट्रोल एन्ड म्यानेजमेन्ट, यसमा अब विदेशी कम्पनी अथवा विदेशी व्यक्तिहरूको यसमा सिधै म्यानेजमेन्ट रोल्स अथवा व्यवस्थापकीय भूमिका हुन्छ। त्यस्तै transfer of technology and skills, अब एफडिआईमा आर्थिक प्रवाह त हुन्छ नै, त्यस साथसाथै अब विभिन्न ज्ञान अथवा विभिन्न प्राविधिक कुराहरू पनि देशमा भित्रिने भयो। यसको फाइदाहरू धेरै नै भए। अब रोजगार निर्माण हुने भयो, पुँजी भित्र भित्रिने भयो, प्राविधिक कुराहरू पनि देशभित्र भित्रिने भयो, आर्थिक विकास अथवा आर्थिक विकास भन्दा पनि आर्थिक वृद्धि हुने भयो। अब यसका केही चुनौतीहरूमा लस अफ कन्ट्रोल, जुन देशमा लगानी गरिएको हो त्यो देशले सबै कुराहरू विदेशलाई दिए जस्तो गर्नु पर्यो। त्यो कम्पनी आफ्नै देशमा छ तैपनि त्यो देशमा त्यो देशको अन्तर्गत त्यो परेन। प्रफिट रिपाट्रिएसन भनेको लाभको स्वदेश फिर्ता। अब हुन चाहिँ त्यो देशमा अब सपोज उदाहरणको लागि हाम्रै देशमा त्यो कम्पनी खोलिएको छ र तर जति पनि लाभ छ उनीहरूले नै लगेर लग्ने, उनीहरूले लाने हो अन्तमा, त्यो भनिएको। र त्यसमा चाहिँ स्थानीयले खासै त्यति फाइदा अथवा लाभ उठाउन नसक्लान्। इम्प्याक्ट अन लोकल बिजनेस, अब विदेशबाट यहाँ आई खोल्ने कम्पनी खोलिदिइसकेपछि यहाँका स्थानीय व्यापारहरूलाई अलिकति मार पर्ने हो। त्यस्तै अर्को छ foreign portfolio investment. Foreign portfolio investment refers to investments in financial assets such as stocks, bonds or mutual funds in another country. अब एक हिसाबमा भन्दा यो चाहिँ सेयर बजारमा पैसा हाल्ने जस्तो वित्तीय सम्पत्तिमा लगानीलाई जनाउँछ यसले, जसमा स्टकमा बन्ड्स अथवा म्युचुअल फन्ड यस्ता केही भन्नाले अलिकति यो चाहिँ अलिकति अप्रत्यक्ष रूपमा लगानी गर्ने जस्तो भयो। यसलाई के भनिन्छ, स्टक, बन्ड्स र नगद समकक्ष जस्ता सम्पत्तिहरूको समूह। अब यो चाहिँ ट्रान्सलेट गरिएको अलिकति, यो चाहिँ गुगल ट्रान्सलेट गर्दा अलिकति राम्रो वाक्यहरू अलिकति बन्दैन। पोर्टफोलियो लगानी प्रत्यक्ष रूपमा लगानीकर्ताद्वारा आयोजित गरिन्छ वा वित्तीय व्यवसायीहरूद्वारा व्यवस्थापन गरिन्छ।
अर्थशास्त्रमा विदेशी पोर्टफोलियो लगानी भनेको कुनै देशमा कोषको प्रवेश हो, जहाँ विदेशीहरूले देशको बैङ्कमा पैसा जम्मा गर्छन् वा देशको स्टक र बन्ड बजारमा खरिद गर्छन्, कहिलेकाहीँ सट्टामा। भन्न खोजेको यो अप्रत्यक्ष रूपमा गरिने भयो नै भन्न खोजेको हो। त्यस्तै FDI does not involve direct ownership, control or control of the companies or assets in which the investor has invested. It is typically a short-term investment strategy aimed at earning returns from capital gains or interest. लगानीकर्ताले लगानी गरेको कम्पनी वा सम्पत्तिको प्रत्यक्ष स्वामित्व वा नियन्त्रण समावेश गर्दैन। यो चाहिँ अप्रत्यक्ष रूपमा भयो। त्यस्तै यसका प्रकारहरू इक्विटी इन्भेस्टमेन्ट, अब यो चाहिँ सेयर किन्ने, स्टक मार्केटबाट सेयर किन्ने भन्छ। Debt investments, purchasing bonds or other forms of debt issued by foreign governments or corporations. अब यो चाहिँ ऋणमा लगानी गर्ने। Mutual funds and exchange traded funds, investing in pooled funds that hold a variety of foreign securities. Mutual fund र एक्सचेन्ज ट्रेडेड फन्ड, मलाई त्यति खास यसको धेरै जानकारी छैन। भन्न खोजेको मैले बुझेअनुसार यो पनि मिलेर केही किन्ने भने जस्तो लाग्यो। यसका गुण के अरे यसका विशेषताहरू: No managerial control. FPI investors typically don't have any control over the foreign companies they invest in, as they only hold a small portion of shares or bonds. यो चाहिँ व्यवस्थापन नियन्त्रण खासै त्यसमा नहुने देखियो। हाइली लिक्विड, यो तरलता भयो। FPI investments are usually highly liquid, meaning that they can be easily bought and sold on financial market. यसको चाहिँ अब यो एकै स्थानमा अथवा एकै रूपता एकै भएर बस्ने होइन, यो चाहिँ बजारमा अथवा यसको चाहिँ तरिका तरल हुने भयो, चाहिँ हेरफेर भइराख्ने भयो। Short term focus, FPI is often more speculative, with investors seeking to take advantage of short term price fluctuation in financial market. अब यो चाहिँ छोटो अवधिको फाइदाको लागि गरिने भयो। फाइदाहरू के त? Access to global markets. Investors can diversify the portfolios by gaining exposures to foreign markets, which may offer higher returns. अब एक हिसाबमा यो जो लगानीकर्ताहरूले विभिन्न देशमा लगानी गरेको देखाएर उनीहरूको धेरै मात्रामा फाइदा उठाउनु, आर्थिक फाइदा उठाउने भयो। Capital inflow for host country. FPI brings foreign capital into host countries' financial markets, which can help support local companies and government projects. अब त्यो देशमा चाहिँ अब आर्थिक पुँजी चाहिँ भित्रिने भयो, त्यसले गर्दा त्यहाँको स्थानीय सरकार अथवा स्थानीय कम्पनीलाई फाइदा दिने भयो। Economic stability. In some cases, FPI can contribute to the stability and development of financial markets in the host country by increasing liquidity. तरलता अझै बढाइदिएर त्यहाँको आर्थिक अर्थतन्त्रलाई चलायमान गरिदिने भयो। च्यालेन्जेस भनेको अब यसको चुनौतीहरू: Volatility. FPI is more prone to short-term fluctuations as investors can easily withdraw their funds in response to economic or political instability, potentially destabilizing the host country's financial markets. अब अर्थतन्त्रलाई, त्यो देशको अर्थतन्त्रलाई असर गर्ने हो, किनभने यो छोटो अवधिको लागि हुन्छ। अब व्यापार अथवा अर्थतन्त्र कसरी चल्छ, त्यही अनुसार यो चल्ने भयो। Lack of long term benefits. Unlike FDI, FPI does not typically result in job creation or technology transfer, since the investments are focused on financial assets rather than productive enterprises. अब यो चाहिँ अलिकति यसको उद्देश्य नै अलिक कमाउने खालको हुन्छ, त्यस कारण यो उत्पादकत्व अथवा उत्पादनमा त्यसको यति धेरै ध्यान हुँदैन। Hot money. FPI sometimes referred as hot money because it can flow in and out of country quickly, making economics vulnerable to sudden shifts in investor sentiment. अब यो चाहिँ लगानीकर्ता अनुसार चल्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हट मनी पनि भनिँदो रहेछ। तर यो चाहिँ के भयो भने अहिले चाहिँ अलिकति अर्थतन्त्रलाई असर पनि गर्ने भयो, छिटो परिवर्तनशील भएको हुनाले। अब यसको यहाँ भिन्नता दिएको छ। एफडिआईमा के हुन्छ भने सिधै बाह्य व्यक्ति अथवा यो देशभन्दा बाहिरका व्यक्ति अथवा केही संस्थामा उसको अधिपत्य अथवा उसले ओगटेको हुन्छ केही भागहरू। अब यो चाहिँ अघि यो खालि सानो यो चाहिँ लगानी मात्रै भयो एफपिआई भनेको। त्यस्तै अब यसमा चाहिँ बाह्य कम्पनी, बाह्य व्यक्तिको धेरै नै यसकोमा व्यवस्थापकीय हुन्छ र यो चाहिँ लामो समयसम्म जान्छ भने एफपिआई भनेको चाहिँ त्यति खासै उनीहरूको व्यवस्थापकीय भूमिका हुँदैन, यो छोटो समयको लागि हुन्छ। अब यसको प्रभाव भनेको एफडिआईको स्वरोजगार बनाउने, प्राविधिक विस्तार हुने अथवा भौतिक संरचनाको विकास हुने भन्ने हुने भयो। त्यस्तै एफपिआईमा पुँजी आउने भयो, त्यस्तै यो तरलतालाई अलिक बढाइदिन्छ अरे व्यापारमा, अनि त्यस्तै बजारमा। त्यस्तै एफडिआई अलिकति कम रिस्क भएको, किनभने यसमा अलि लामो समयसम्म हुने भएकाले यसमा अलिकति डर भएन, आर्थिक डर अथवा त्यसले केही असर गर्ला, नराम्रो असर गर्ला कि भन्ने भएन। तर एफपिआई चाहिँ अलिकति छोटो समयको लागि हुने भयो, त्यस कारणले बजारमा जहिले पनि एउटा रिस्क चाहिँ भइरहेको छ। र उदाहरणको लागि यस्तो बाह्य कम्पनी अथवा बाहिर व्यक्तिहरूले एउटा उद्योग बनाइदियो भने अथवा विदेशी कम्पनी यहाँ नेपालमा खोल्यो भने यसलाई चाहिँ एफडिआईमा पर्ने भयो उदाहरण। अब यो चाहिँ एफपिआई भनेको सिधा सिधै यो चाहिँ सेयर खरिद गर्ने। अब यो दुइटै देशलाई देशको आर्थिक विकासको लागि अति नै अपरिहार्य महत्त्वपूर्ण यसको भूमिका छन्।
एफडिआई भनेको लामो समयको लागि हुने भयो भने एफपिआई भनेको छोटो समयसम्मको लागि हुने भयो। यो दुइटालाई अलिकति मिलाएर लान सकिए खण्डमा देशले आर्थिक उन्नति प्रगति गर्ने छ। अब यसमा यो फरेन डिरेक्ट इन्भेस्टमेन्टमा विकिपिडियाको लेख छ, यसमा यसलाई पढ्न सकिन्छ, यसभित्र म गइनँ। त्यस्तै फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट मा पनि लेख छ, तर यो जहिले पनि लेखहरूमा यहाँ माथि दिएको हुन्छ, यसमा चाहिँ अलिकति यो यस लेखलाई पढाउनु पर्ने भन्ने देखिरहेको हुन्छ। यो चाहिँ स्वयं हामीले नै गर्न सक्छौँ, तर अब यो हामीले गरिराख्ने कुरा पनि आएन। अलिकति यसमा विशेषज्ञ भइसकेकाले यसमा जानकारीहरू थप्न सक्छन् एउटा खाता बनाएर विकिपिडियामा। जे होस् यो दुईवटा लेखहरू छ, तर त्यसबाहेक हामी अर्को यो सानो यहाँ हाम्रै समाचारहरू पढ्छौँ। यसमा के भनेको छ भने वर्ल्ड ब्याङ्कका अनुसार नेपालको हालको एफडिआई आफ्ना अब समकक्षी देशहरूभन्दा कम छ भनेको, किनभने नेपालमा चाहिँ यो एफडिआईको पोलिसीहरू त्यति राम्रो छैन र अलिकति यो सङ्कुचित खालको नीति नियमहरू बनाइएकाले विदेशी लगानीकर्ताहरू डराउँछन् अथवा यस्तै केही लेखिएको छ यहाँ। भन्न खोजेको चाहिँ हामीले अब एक हिसाबमा भने एफडिआईको उपयुक्त मात्रामा त्यसलाई फाइदा लिन सकेका छैनौँ भन्न खोजेको। यो भयो। त्यस्तै यहाँ अर्को यहाँ छ, अब यहाँ के भनेको छ, importance of FDI for Nepal, one of the poorest countries in the world, can hardly be overemphasized, but all the governments so far have miserably failed to remove the policy and structural impediments despite the recalcitrant and mere meager performance in attracting FDI. अब एफडिआई तान्न सकेका छैन भनेको छ। नेपालको नीति नियमै यस्तो छ, अलिकति नीति नियममा अथवा यो संरचनागत रूपमा अलिकति यो जर्जरिएको, यसलाई चाहिँ फुटाउन नसक्ने खालको एकदम दह्रो खालको नियम छ। यो चाहिँ पुरानो तरिकाले चलेको जस्तो भन्नु खोजेको। Policies, particularly those for environmental impact assessment and land acquisition, coupled with extent bureaucracy and lack of coordination among government agencies, have gravely irritated even public enterprises, let alone foreign or private investors. अब यहाँको यो हाम्रो यो ब्युरोक्रेसी त्यस्तो अथवा यो दुईटा सरकारी संस्थाहरू बिच अलि यो समन्वयात्मक भूमिका नहुनु, अब यो विभिन्न नियमहरू छ इआइएमा, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टका नियमहरूमा अलिकति कहीँ न कहीँ यो नियमहरू अलिकति यो यहीँकै सरकारी निकायहरूलाई पनि यसले असर गरेको छ भन्न खोजेको छ। यो चाहिँ नकारात्मक कुराहरू भयो अलिकति। अब नेपालका केही नियम कानुनहरू छन् यहाँ, Company Act 2007, Foreign Investment and Technology Transfer Act 2019, Industrial Enterprises Act 2020 and Public Private Partnership and Investment Act 2019, त्यस्तै the Secure Transaction Act 2006 भनेको छ। However, at the practical level, these initiatives seem to have fallen short of assuaging the possible investors. तर यस्ता नियम अथवा यस्ता नीति नियम हुँदा पनि यो यिनले चाहिँ अलिकति लगानीकर्ताहरूलाई आकर्षण गर्न सकेको छैन, बोलाउन सकेको छैन। Policies like higher electricity tariffs for industries and the government's indifference towards improving transport, digital and financial service infrastructure have proven to be additional deterrents. यस्ता नीति नियमहरू जसले चाहिँ अब यो हाम्रै हालका भइरहेका उद्योग तथा सरकारबाट यो जति पनि क्षेत्रहरू छन् जुन चाहिँ यो लगानीकर्ता भित्राउनको लागि जति पनि यो हाम्रो अत्यावश्यक सुविधा र अथवा अत्यावश्यक संरचनाहरू छन्, त्यो चाहिँ अलिकति सुधार्न नसकिएकोले पनि विदेशी लगानीकर्तालाई भित्राउन नसकेको भन्ने छ यहाँ। लगभग यति नै यसमा, किनभने यो अलिकति भनौँ न, अब यो अलिकति यसै विषयमा अलिकति अध्ययन गरेका व्यक्तिहरूलाई थाहा हुने कुरा हो, त्यो पनि हामीले अलिक थोरै प्रयास गऱ्यौँ। यसमा हामीले सकेसम्म लेख्न सक्छौँ, त्यस्तो छैन, त्यस्तो अप्ठ्यारो सकेसम्म पर्दैन, किनभने यो सुरुमा त यो के अरे यसको यो डेफिनेसन भनौँ अथवा यसको अर्थ बुझ्नु पऱ्यो, त्यस अनुसार नेपालको परिवेश लगभग जहाँ पनि उयो भएको हुनाले त्यति अप्ठ्यारो हुँदैन भन्दै यो भिडियोमा यति नै।